धनकुटा र सुनसरीको सीमामा रहेको भेडेटार घुम्न पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। तराईको गर्मी छल्न होस् वा देश विदेशबाट पूर्व घुम्न आउनेहरूको रोजाईमा भेडेटार पर्न थालेको छ। प्रकृतिसँग रम्न चाहनेहरूका लागि भेडेटार उपयुक्त स्थान भएको यहाँ घुम्न आउनेहरू बताउँछन्।
यति सुन्दर प्राकृतिक भरिएको, यत्रो प्राकृतिकले भरिएको यो हाम्रो नेपाल, हामी विदेश घुम्न कति ठाउँमा कति लाखौँ खर्च गरेर जान्छौँ र हामी आफ्नै देशमा भएको यति सुन्दर ठाउँमा हामी आउन र आएका छैनौँ र आउन पनि हिचकिचाउँछौँ। तर यसको लागि म सम्पूर्णले के भन्न चाहन्छु भने हामी बाहिरी कुरालाई भन्दा पनि एउटा आन्तरिक देशभित्रै रहेका यस्ता सुन्दर प्राकृतिक ठाउँहरूलाई अलिकति प्राथमिकता दिनुहोस् र आफ्नो देश पनि एउटा सौन्दर्यले भरिएको यस्तो ठाउँलाई महत्त्व दिएर यसमा आन्तरिक पर्यटकदेखि लिएर बाहिरी पर्यटकलाई पनि आकर्षण गर्ने यस्ता राम्रा ठाउँहरूलाई अलिकति तपाईँले महत्त्व दिन म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु।
पछिल्लो समय आफ्नै देश घुम्नुपर्ने धारणा नेपालीहरूमा बढ्न थालेको छ। ग्रामीण क्षेत्रमा समेत सडक सञ्जाल पुगेपछि देशका विभिन्न भागबाट भेडेटार पुग्नेहरूको सङ्ख्या बढेको हो।
यहाँको मनोरम दृश्य, यहाँको सुन्दर वातावरण, यहाँको समाजको सहयोगी भावना, यहाँको बसाइको अत्यन्त उचित व्यवस्था। हामी हिजो आएर येलो रिसोर्टमा बस्यौँ, त्यहाँको व्यवस्थापन लगायतका आदि कुराहरू हेर्दाखेरि अत्यन्त मनमोहक लाग्यो र अत्यन्त आत्मसन्तुष्टि हुने। हामी विदेश घुम्न जानु पर्दैन, विदेशभन्दा सुन्दर, अत्यन्त सफा हावापानी, वातावरण नेपालमै पाउन सकिन्छ। यहाँबाट आत्मसन्तुष्टि लिन सकिन्छ। यहीँ घुम्न आउनको लागि म सर्वप्रथम सबैमा आग्रह गर्दछु।
आन्तरिक तथा बाह्य पर्यटकहरू भेडेटार पुग्न थालेपछि यहाँ सुविधा सम्पन्न होटलहरूको सङ्ख्या पनि बढ्न थालेको छ। पर्यटकलाई आकर्षित गर्नका लागि होटलका साथै साहसिक खेलहरू, जिप लाइन, हाइकिङ र भ्यू टावरका साथै अन्य पूर्वाधार निर्माणका काम अघि बढेको भेडेटार येलो होटलका सञ्चालक गोपाल कटुवालले बताए।
खास गरी यहाँ चाहिँ के छ भने पर्यटकहरू, नेपाली पर्यटकहरू पनि धरान, इटहरी, भद्रपुर, बिर्तामोड लगायतका आन्तरिक नेपाली पर्यटकहरू पनि आउनुहुन्छ र बिहार लगायत पटना, सिलगढी, दार्जिलिङ, खरसाङसम्मका यहाँ पर्यटकहरू आउनुहुन्छ। र यहाँको वातावरणको हिसाबले अत्यन्त राम्रो चाहिँ वातावरण ठाउँ भएको हुनाले अलिकति तलतिर जाँदाखेरि गर्मीले बस्न नसक्ने, यहाँ आइसकेपछि ठन्डाको मौसम पाउने, थोरै हिँड्दा मात्रै पनि भइहाल्ने खालको चाहिँ नि ठाउँ भएको हुनाले यो ठाउँमा चाहिँ पर्यटकहरू आउनुहुन्छ।
कटुवालले देशका विभिन्न सहरहरूबाट भेडेटार आउनेहरू बढेको जानकारी दिए। घर परिवार चलाउनकै लागि दैनिक हजारौंको सङ्ख्यामा नेपाली युवाहरू विदेश पलायन भइरहेको समयमा देशभित्रै यस्ता संरचना निर्माण गर्ने व्यवसायलाई राज्यले प्रोत्साहन गर्न भने सकेको छैन। राजनीतिक अस्थिरता, तीन तहको सरकारको जुङ्गाको लडाईँ र अस्पष्ट लगानी नीतिका कारण व्यवसायीहरू नेपालमा भन्दा विदेशमै लगानी गर्न रुचाइरहेको देखिन्छ।
यहाँ एउटा रमणीय ठाउँमा नयाँ सोचले यो जुन आँट गरेर यहाँ काम गर्नुभएको छ, साँच्चैकै यो देश नेपाल सुन्दर छ। हामीले यसको उपयोगिता, यसको महत्त्व हामीले बुझ्न सकिरहेको अवस्था छैन। यहाँ जहाँ गए पनि यस्तो डाँडाकाँडा, यसो उचाइमा रहेको सबै सिनहरू एकदम अति मनमोहक, जुन यो संसारमा कहीँ पनि नभएको यहाँ सुन्दर दृश्यहरू नेपालमै छ।
यहाँ चाहिँ पर्यटकहरू आउँदाखेरि सरकारले दिनुपर्ने सम्पूर्ण सुरक्षा व्यवस्थाहरू चाहिँ यहाँ हुनुपर्छ र यति गर्न सकियो भने पर्यटकहरू स्वदेशी मात्र होइन विदेशीहरू पनि यहाँ आउँछन्, रमाउँछन् यहाँको प्रकृतिसँग। र नेपालमा यसले चाहिँ एउटा अर्थतन्त्रको अभिवृद्धि गर्नको लागि जसरी अहिले चाहिँ यो सङ्घीयताको नाममा जुन एउटा खर्च भइरहेको छ, राज्य कोषमा पैसा छैन, राज्यले खालि ऋण मात्र लिएर चाहिँ नेपालीहरूको थाप्लोमा ऋण एउटा चाहिँ बगाउने काम मात्र भइरहेको छ। यसलाई पनि न्यूनीकरण गर्ने एउटा उपयुक्त र राम्रो माध्यमको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
सरकारले भर्खरै गरेको लगानी सम्मेलनमा समेत लगानीकर्ताहरूले नेपालमा लगानीको वातावरण नभएको बताएका थिए। यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण हुनु जरुरी देखिन्छ।
बन्जी जम्प पनि छ र यसलाई चाहिँ हामीले खास गरी यो पर्यटक क्षेत्र।